मैले समर्थन सुन्नुहोस्, त्यो धार्मिक चाहिँ
जनकपुरमा लखटिसके जानकी मन्दिरबाट, थाहा छैन?
हर्क साम्पाङ हुन् सक्षम मान्छे।
हिंसा,
त्यसो भए
ए सुन्नुहोस्, त्यही त राजनीतिमा अहिलेसम्म चाहिँ अरूभन्दा निष्कलङ्क देख्छु है, किनकि बेल्चा हान्दै आएको मान्छे गरिबको छोरा हो नि त। काहीँ ए कस्तो कुरा, ए देश काम गरेर बन्छ कि गफ गरेर भन्नुहोस् त?
ए बेल्चा हानेपछि निष्कलङ्क भयो, त्यो देश बनाउने भयो त्यसले।
पहिला तपाईँ हातै नचलाउने, अनि तपाईँ हे भगवान्,
तर बेल्चा हालेर त बन्दैन नि, अहिले त यो आधुनिक युग हो, टेक्नोलोजीको विकास भएको छ।
काम गर्ने मान्छेलाई जनकपुरमा किन लहटे?
ए त्यो त धार्मिक कुरा हो नि भाइ। मैले भनेको त्यो चाहिँ धर्ममा हिंसा नल्याउनुहोस्। म हिन्दू हो, ऊ मुस्लिम, उसले राजा चाहिन्छ भन्छ, ऊ मुस्लिम हो नि त, उसलाई त हिन्दू राष्ट्र चाहिँदैन नि त। तर राजा किनकि सबैको अभिभावक भनेको त यो देशमा धर्ममा टोलेन्स थियो के, टोलेन्स चाहन्छौँ हामी। मुस्लिम पनि बस्न पाउनु पर्यो, हिन्दू पनि हामी हाम्रो संस्कार गर्न पाउनु पर्यो। भनौँ न केही चाहिँ अब साँच्चै बुझेर भएका क्रिस्चियन पनि होलान्, अब कोही चाहिँ बलजबस्ती बनाउने चाहिँ रोकौँला, रोक्नुपर्छ। यो बुझेर हुने परिवर्तन गर्नेलाई गर्न दिनु पर्यो के। बौद्धिस्ट पनि बस्न पाउनु भनेको त म हिन्दू हो, मेरो मात्र देश त होइन नि, हो हो हो। धर्ममा र जातमा हिंसा नल्याउनु।
भनेपछि हर्क साम्पाङलाई जनकपुरबाट लखेट्नु गलत हो।
मैले अहिलेको नजरमा यो राजनीतिकरण नगर्नुहोस् होला।
किन लखेटे हो भन्नुहोस् न खासमा?
सुन्नुहोस् न, उसलाई पास्टर भने के भने मलाई त्यति यकिन थाहा छैन, यो पनि फेरि पक्नु न, झुट होला के होला।
गाई काटेर खाने नि भने
ए बाबा, एउटा बाहुनले नि अन्तर्वार्ता भने हिजो बाहुनले नि गाई काट्थ्यो भने मैले त खाएको छैन है, फेरि पूजा गर्छु म होइन भन्छन्, बाहुनले नै अन्तर्वार्ता दिइरहेछन् भनेपछि हिजो के गरे अहिले के गरे? हामी पुज्छौँ गाईलाई, कसैले काट्लान्, कोही सुँगुर, हामी सुँगुरलाई काटेर खान्छौँ, कोही पुज्छन् त के गर्ने त? यही हो विविधता क्या, विविधता यो विविधतामा एकता हो के।
भनेपछि काटेर खानेले काटेर खान पाउन्, पुज्नेले पुज्न पाउन्।
म त्यो भन्दिनँ, म हिन्दू किन भन्ने, तर चाहिँ सहिष्णुता हुनुपर्छ क्या, टोलेन्स हुनुपर्छ, इन्टोलेन्स होइन। इन्टोलेन्स भयो भने त्यसमा अब विदेशीले यहाँ मलजल गरेर अन्तिममा खडकजी के हो थाहा छ? यो लक्ष्मी मल्ल अहिले बोले होइन, यो 12-13 वर्ष अगाडिदेखि बोलेको कुरा हो। सेनामा जान्छ, दलहरू फेर्दा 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 अदालत पनि युज हुन्छ, पनि दुईवटा अदालत भयो, खिलराजबाट सुरु भयो नि, त्यसपछि सेनामा जान्छ, सेना फेल भएपछि देश खत्तम।
अब अन्तमा भनिदिनुहोस्, हिजो नेपाल जस्तै इन्डियामा पनि कक्रोच पार्टीले व्यापक आन्दोलन गर्यो। अब नेपाल इन्डियामा पनि के जेन्जी आन्दोलन हुन लागेको हो त?
ए भाइ, यो चाहिँ यो ग्लोबलै चेन्ज होला जस्तो लाग्छ मलाई। यो अब धेरै दादागिरी रहँदैन, कसैको रहँदैन नेपाल, बुझ्नुभयो? एउटै भनौँ न, एउटै वर्गको अथवा एउटै मान्छेको दादागिरी सधैँ टिक्दैन। चेन्ज हुन्छ, बिहान हुन्छ राति पर्छ, फेरि बिहान हुनैपर्छ क्या। हो यो समयक्रम हो। भारतमा पनि अब ज्यादती भयो होला, त्यहाँ पनि युवा उठ्दैछन्, बङ्गलादेशमा नेपाल भयो, अब भारत हुँदैछ है। त्यसपछि क्लियर कट, त्यसपछि क्लियर कट क्या। जब भारत चेन्ज हुन्छ नेपालमा पनि क्लियर हुन्छ जस्तो लाग्छ मलाई। बादल ऊ निलो हुन्छ जस्तो लाग्छ राजनीति नेपालको के।
ल हस्, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद।
भनिदिनुहोस् के
त्यसमा ज्ञानेन्द्र शाहीले एउटा पेसागत अपमान हुने कुरा बोल्नुभयो कि बेल्चा हानेर आएको होइन भन्नुभयो उहाँले। अनि यसको मतलब उहाँलाई कारवाही हुन्छ कि हुँदैन?
यो पेसा हो यता सुन्नु, कारबाहीको कुरा मात्र होइन, यो अब संसदमा बहसको केन्द्र बन्नुपर्छ, मिडियाको बहसको केन्द्र गर्नुपर्छ, पेसागत प्रतिष्ठानको मुद्दा अब उठ्नुपर्छ।
तपाईँहरू यहाँ उफ्रिने मात्रै कारवाही पनि गर्ने
हरेक बेल्चा हान्ने, हरेक ड्राइभर मजदुरहरू यो देशको नागरिक हो र उनीहरूले गिगीको नौमीमा जति उहाँहरूले चाहिँ योगदान दिइरहनु भएको छ उहाँहरूको कदर हुनुपर्छ। आज देशव्यापीको ड्राइभरहरूको अवस्था के छ थाहा छ?
कदर हुनुपर्छ, तर सांसदले नै कदर गर्नु भएन कि बेल्चा हान्ने भनेर अपमान गर्नुभयो।
हो, तपाईँ जस्तो नेपाली नागरिक र मिडियाहरूले कसलाई बुझ्नुहुन्छ भने हामी जस्तो बेल्चा हान्ने, ड्राइभर पेसा गर्ने, पठाउ चालकहरूको बसलाई चलाउनुहुन्न। तपाईँहरूले कसलाई गर्नुहुन्छ? समाजशास्त्र पढेर आएको टियुको नक्कली सर्टिफिकेट लिएर आउनेहरूलाई तपाईँहरूले चाहिँ मिडियामा स्पेस दिनुहुन्छ र उहाँहरूको न तर्किक सन्तुलित तर्किक क्षमता छ न त के छ, उहाँहरू जस अभिव्यक्ति दिनुहुन्छ, समाज बाँड्नुहुन्छ, त्यसैलाई तपाईँहरूले प्राथमिकता साथ बहस बनाउनुहुन्छ। तर हामी जस्तो बेल्चा हान्ने र समाजलाई निर्माण गर्दै हिँडेका छौँ, पसिना बगाएर हिँडेका छौँ, हामीहरूलाई अवहेलना गर्नुहुन्छ। के भन्नुहुन्छ? हामीहरूलाई चाहिँ नि तपाईँले कुल्ली भन्नुहुन्छ। आज यो सहर सफा कसले गरेको छ? त्यही बेल्चा हान्नेहरूले गरेको छ। र 7 दिनमा एउटा नाइके आउँछ, एनजिओको पैसा लिएर आएर झाडुमा हान्दाखेरि ऊ यो समाजको को भयो? ऊ यो समाजको जी वाह महान मानव भयो। तर सधैँ दैनिक रूपमा फोहोर उठाउने मेरो दाजुभाइहरू आज पनि तपाईँको रोगको सङ्क्रमणले ग्रस्त भएर न एउटा तपाईँको एसेटहरू केही छ, एउटा लुगाहरू केही दिएको छ, उहाँहरू तैपनि निरन्तर रूपमा यो समाज सफा राख्नको लागि लागिरहनु भएको छ।
तर माननीयज्यूले चाहिँ जनताको लागि जहिले पनि बोल्नुहुन्थ्यो, गतिलो प्रतिपक्ष भन्थे मान्छेले, तर उहाँले त फेरि अपमान गरेर बोल्नु भएछ होइन?
नकाब हजुरहरूले नकाबधारी नेता मात्र जन्माइराख्नु भयो पटक पटक यो नेपाली समाजमा। असली गरिबको नेता, असली त्यो न्यून आय भएकोलाई वृद्धि गराउने परिकल्पना बोकेको नेताहरू तपाईँहरूले जन्माउनु भएन। त्यसै कारणले नै यो पेसागत तपाईँको डिस्क्रिमिनेसन जुन छ त्यसले अहिले स्थान नेपाली समाजमा पाइरहेको छ। तर ज्ञानेन्द्र शाहीको मात्र कुरा होइन, यो हरेक संसदहरूले बुझ्नुपर्ने कुरा हो। यहाँको 285 कति छन्, यो तपाईँको 275 मात्र होइन, देशव्यापीको यो सङ्घीय हजुर 884 संसदले बुझ्नुपर्ने कुरा हो।
75 884।
किन भन्नुहुन्छ भने नि अब यो पेसागत प्रतिष्ठानमा अवहेलना गर्दै जाने हो भने भोलि अब यहाँको सबै ड्राइभर चालकहरूले गाडी मात्र रोकिदियो भने के गर्नुहुन्छ? पूर्वाधारको काम गर्ने हामी जस्तो बेल्चा हान्नेहरूले हामीले बेल्चा छोडिदियौँ भने के गर्नु?
त्यो को रहेछन् भने ज्ञानेन्द्र शाहीले हेरेको रहेछन् कि मैले लाइभ भिडियो हेरेको थिएँ, हेरेको रहेछन् त्यहाँ घन्टे छन् भन्थ्यो उनले, उनकै शब्द है, म घन्टे भन्दिनँ होला, तर घन्टेका समर्थकले मलाई चाहिँ यस्तो बनाए टोल बनाए भनेको थियो ज्ञानेन्द्र शाहीले, मैले सुने।
होइन, उहाँलाई त त्यहाँ कुटेर घाइते बनाएर अस्पताल भर्ना गरेको शुद्ध प्रचार भएको थियो।
हो मैले त्यो भिडियो पनि हेरेँ, एउटाले मिडिया नै आफू बनेर पुरै मिडियाबाजी ज्ञानेन्द्र शाहीलाई जापानको फलानु ठाउँमा यसरी घाइते बनायो हस्पिटल भनेर बनाइरहेको थियो। हो त्यस्तो गर्नु मिल्ने, उनले पनि त भन्न मिल्यो नि त, ए खरानी ग्याङ भन्न मिल्यो, टिओबी भन्न मिल्यो है, ठग भन्न मिल्यो, सबै मिल्यो त।
तर माननीय हो, जनप्रतिनिधि हो, जनप्रतिनिधिले आफ्नो ओहदामा रहेर बोल्नु पर्थ्यो भन्ने आलोचना भएको छ।
ए बाबा सुन्नुहोस्, ए भगवान् नै सुन्नुहोस्, हजार करोडौँ मान्छेलाई ठिक भएछ भनिरहेको, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँले मात्रै ठिक भयो भन्नुभयो।
तिनका मैले भने केही गोजीका मिडियाले बेठिक भन्छन्, तिनका झोलेले भन्छन्, झम्टेले भन्छन्, खाने पाउनेले भन्लान्, म पनि भन्थेँ, तर अहिलेलाई गलत छैन के, अहिलेलाई राइट ज्ञानेन्द्र शाहीको प्रतिकार जुन छ त्यो राइट हो, बोल्न पाउने अधिकार सबैलाई। ऊ माननीय भने त उसलाई तपाईँले चाहिँ कुट्ने,
भनेपछि रासोपामा ग्याङै ग्याङ छन् त, त्यसो भए के के ग्याङ छन् तपाईँ पनि खुलासा गर्नुहोस् आज,
ए तपाईँ सुनिरहेको छ मैले भन्ने, अरूले मिडियामा तपाईँकै मिडियामा आइरहेको छ भाइरल, खरानी ग्याङ भनेछन्, टिओबी ग्याङ भनेछन्, ठग ग्याङ भनेछन् होइन, गजडी ग्याङ भनेछन्।
भन्नुहोस् न एकचोटि। त्यो सत्य हो है?
ए मैले भने होइन, यो त उहिलेदेखि आइरहेको छ नि, यो उहिलेदेखि आइरहेको तपाईँको मिडियामा छन् क्या, यो मैले भने, मैले सुनेर भने हो, बुझ्नुभयो?
अब पछिल्लो समयमा रासोपाभित्र पनि विवाद चुलियो, के के अर्थमन्त्री हटाउन लागे के के भन्ने छ, यसप्रति चाहिँ तपाईँको के छ? तपाईँहरू त अलि नजिकबाट हेरिरहनु भएको छ रासोपालाई।
म सरकारलाई गाली गर्दिनँ, 100 दिनको शुभकामना त दिएँ, तर सरकारले यो गाली हो, यो गाली हो, उहाँले बोलेको कुरामा खण्डन गरिदिए मात्र हो, सुझाव हो नि, कस्तो कुरा हो, गाली हो यो?
यत्रो गाली गरिसक्नुभयो, गाली दिँदिनँ भन्नु, ए सुझाव दिनुभयो।
गाली भन्ने मरिजा भनेर काट्न जाने मार्न जाने पो त, मर खा के के भन्ने हो नि त गालीका शब्द। मैले भने सुझाव दिएँ, उनले भनेको कुरा गरेनन् हो, अब गर्नुहोस् भनेको छु क्या, अब गर्नुहोस्, गर्नुहोस् जनताले।
अब गरेन भने के हुन्छ त भन्नुहोस् न, तपाईँहरू के गर्नुहुन्छ? राजा ल्याउने भनेर कुद्नु भएको छ, 18, 19, 20 वर्ष भइसक्यो, कहिले राजा ल्याउनुहुन्छ?
ए बाबा, ए अब राजा ल्याउने ए भगवान्, राजा नेपालमै छन्, कहाँ गएका छन् र हेरेर पर्ख भने के भाइ?
होइन, शासन सत्तामा त ल्याउनु पर्यो नि त।
शासन सत्तामा पनि पहिला सबै छोराछोरीलाई पालै पालो बुवाले अन्देजा गर्छन् क्या, विद्वान छोरालाई नि स्याबास भन्छन्, कुलको इज्जत राखिस् भन्छन्, कुलङ्गार छोरालाई तिमी दिदीभाइ जस्तो भएनौ, तिमीले बेइज्जत गर्यौ कुलको, सुध्र्यौ भनेर गाली गर्छन् के। राजा त्यही स्थितिमा छन् अहिले। नेपालका भनौँ न सपुत छोरा को को हुन्, छोराछोरी र कपुत को को हुन् भनेर पुरा नियाली बक्सेको छ। एक दिन गोर्खे रौनी राति लाग्छ, हेर्दै जानुहोस् न, राति हामी उठेको बेला देख्छौँ राजा आएको, राजा सिंहासनमा आएको।
ए अब राति
ए दुई मत छैन त्यो, कस्तो कुरा गर्नुहुन्छ?
तर पूर्व राजा ज्ञानेन्द्र शाहले अब अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई युवा केटो आएको छ, केही गर्छ, उसप्रति भरोसा छ भनेर कुनै बेला स्टेटमेन्ट निकाल्नु भएको थियो राजाले। के बालेन शाहलाई पनि विश्वास गर्नुभयो राजाले, पूर्व राजाले?
म त्यो मान्दिनँ है, फर्जी कुरा मान्दिनँ म।
ए त्यो फर्जी गर्नुभयो राजाले?
राजाले गरेकै छैन यो कुरा, यो बाहिर मिडियाबाजी।
उहाँले आफै बोल्नुभयो त, बोल्नुभयो।
नो नो नो, होइन होइन होइन, युवा त्यत्र जेएनजी आन्दोलनमा मरेर परिवर्तन खोजेको हो, त्यो चाहिँ परिवर्तन अनुसारको परिवर्तन होस् भन्ने चाहना सबै अभिभावक हुन्छ, हाम्रो पनि हो, तर भएन। अब भएन त के गर्ने, भएन त के गर्ने? अब त सक्षम मान्छे लिनु पर्यो नि त। तपाईँ पनि असफल, म पनि असफल, उहाँ पनि असफल, सही भन्छु।
सक्षम को त? हर्क साम्पाङ सक्षम हुन्। तर धेरैले भनेका छन् यो गलत गरे माननीय जस्तो मान्छेले,
तपाईँ पहिला सुन्नुहोस् न, अरे बाबा सुन्नुहोस्, तपाईँले अरूलाई जे पाए त्यो गाली गर्नु हुने? जापान गएको मान्छेलाई ऊ त प्रोग्राममा गएको थियो नि, हाम्रो खगेन्द्रजी नि जानु भएको छ होइन? तपाईँले चाहिँ जापानमा कुट्यो भनेर विभिन्न चाहिँ मिडियाबाजी गर्नु मिल्ने, विभिन्न व्यक्तिगत आचरणमा चाहिँ हरास आउने कुरा चाहिँ प्रचार गर्न हुने, भाइरल गर्न हुने, भनौँ न डलर कमाउनु हुने सिधै है। अनि राज्यले रोजगार शुद्ध खोस्यो भनौँ न लगभग, हो कि होइन? 1000 रुपियाँ तिर्नु नसकेर मरे होइन, हो कि होइन?
भनेपछि सरकारले फिटिकै माखो मार्न सकेन।
सकेकै छैन। युवा अहिले एयरपोर्टमा तपाईँ हेर्ने हो भने हिजोको भन्दा चौबर युवा जाँदैछन् बाहिर, चौबर युवा जाँदैछन् क्या। युवा रोकिने होइन, आउने होइन, युवा बढी विदेश पलायन भइरहेछ। भनेपछि सरकारको गति हेर्नुहोस् त,
तर बालेन सरकारले रवि लामिछानेले हामीले गरिरहेछौँ भन्नुभएको छ, तपाईँले सुन्नु भएन क्या हो?
कस्तो कुरा गर्नु छ। मोबाइलमा गर्नु भएको छ, मिडियामा गर्नु भएको छ, लोकप्रियता चाहिँ जुन एल्गोरो के अरे मिडियाबाजीको लोकप्रियता छ, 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 फेसबुके लोकप्रियता छ, तर गहिराइमा काम भएको त छैन नि मित्र, छैन नि।
अल्गोरिदम
100 जना युवालाई पनि ल्याए त स्वदेशमा 100 दिनमा ल्याएन नि। यस्ता झुट बोल्ने।
भनेपछि रवि लामिछानेले झुट बोले।
सुकुम्बासीको बस्तीमा डोजर आयो भने मेरो छाती अगाडि लाग्छ भन्ने कहाँ गए सभापतिजी, कहाँ जानुभयो? सुकुम्बासीमा डोजर लाग्यो नि त, कहाँ गयो खगेन्द्र सुनारजी? सुकुम्बासीमा डोजर लाग्यो, म छाती थाप्न आउँछु भने होइन, खै छाती थापे, खै छाती थापेको? दुईटा नेता अहिले पनि जीवित छन्, संसद हुन्, हाम्रा संसद हुन्।
सुकुम्बासीलाई लाल पूर्जा दिँदैछन्, छाती थाप्नुभन्दा ठुलो कुरा हो नि म्याम त्यो त।
कस्तो कुरा गर्नुभयो होला? लाल पूर्जा त यो देशका नागरिक होइनन्, दिनु पर्दैन। अनि त्यसरी लात हानेर चाहिँ त्यो पानीको आलमा राख्ने हो जनतालाई, गरिबलाई त्यही बस्न दिएर लाल पूर्जा दिएपछि मात्र व्यवस्थापन गरेर पठाए के हुन्थ्यो, के जान्थ्यो हाम्रो? अनि तपाईँ लात हान्ने, पानीको आलमा राख्ने, बच्चालाई चाहिँ पानीमा डुबाउने, अनि तपाईँ ठुला कुरा गर्ने, खै लाल पूर्जा दिया, खै दिया लाल पूर्जा?
तर सरकारले घोषणा त गरेको छ नि।
देख्नु भएको छ? कुरा गर्नु छ, घोषणा गर्छन् भने हिजो पनि गरेको थियो क्या, केपीजीले पनि धेरै घोषणा गरे, केही गरेनन् जस्तो लाग्छ। आफ्नो कार्यकालमा केही गरे होला नि, तर धेरै गरेनन् क्या। शेरबहादुरले पनि घोषणा गरेनन् होला, के के गरे होला, फाइदा हुन्। प्रचण्डजीले त्यही होला, अहिले पनि त्यही हुन् क्या।
भनेपछि यो देशमा जोसुकै आए पनि उस्तै भयो हो त, त्यही भनौँ हामीले।
ए बाबा, यो रक्सी एउटै हो, बोतल फेरि हुन् क्या भाइ,
ए बोतल फेरियो, रासोपा पनि बोतल फेरिएको हो।
एकदम बोतल मात्रै निलो हो है।
तर जनताले रासोपाप्रति ठुलो आकाङ्क्षा बोकेका छन्, तपाईँ मात्रै हो क्या विरोध गर्ने त?
म विरोध होइन, म तपाईँको भनौँ न यो जनताको समग्र समस्यालाई चाहिँ निर्क्यौल गरिदिनुपर्छ भन्ने व्यक्ति हो क्या, म विरोधी होइन भने तपाईँले विरोधी देख्नु पऱ्यो भने मैले यो देशका जनतालाई कसरी विरोध गरेँ?
होइन, तपाईँले विरोध गर्नुभयो नि त।
मैले काम गरेकोमा त बधाई धन्यवाद भनिन्छ नि,
सरकारले काम गरेन भन्नुभयो, विदेशबाट युवा ल्याएन भन्नुभयो, सुकुम्बासी लखट्यो भन्नुभयो,
ल्याएन त भन्नु परेन, ए लखट्यो त भन्नु परेन। के कुरा गर्नु? तपाईँको आँखा छैन, तपाईँले देख्नु भएको छैन?
हामीले देखिरहेछौँ।
अनि मलाई सोध्नुपर्छ यस्ता कुरा? थाहा छ त, थाहा भएको कुरा किन पचाउने, किन पचाउने?
त्यसो भए ज्ञानेन्द्र शाहीले जसरी जापानबाट बोले नि त्यो एकदम ठिक थियो, त्यही कुरा बोले हो, त्यो ठिक हो।
राइट राइट, म ज्ञानेन्द्र शाहीको पनि हिजो विरोध गर्थेँ केही कुरा है, हो ऊ राष्ट्रवादी हो अथवा राप्रपा हो होइन, त्यो आफ्नो ठाउँमा छ। म सबैको चाहिँ राम्रो कुरा समर्थन गर्ने व्यक्ति हो, म स्वतन्त्र हो नि त होइन।
भनेपछि जसरी रासोपालाई ग्याङको नाइके भनेर भन्यो नि ठिक हो त्यो।
तर अहिले सुन्नुहोस्, अहिले ज्ञानेन्द्र शाहीले भनेका कुरा प्रमाणित भएका कुरा हुन् है। फेरि कसैले प्रमाण खोजिरहनु पर्दैन जस्तो लाग्छ। तपाईँ युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, मानव अधिकारको रिपोर्ट हेर्नुहोस् मित्र। ज्ञानेन्द्र शाही झुट बोले भए रिपोर्ट हेर्नुहोस्, म अरू भन्नु छैन, रिपोर्ट हेर्नुहोस्, उनी गलत या सही आफै थाहा हुन्छ नि, हो कि? तपाईँ हामीले फुटेज हेरिरहेछौँ नि जेएनजी आन्दोलनका, ती मान्छे अहिले बढी संसद छ कि छैन? सिंहदरबार जल्यो भनेर मस्ती उडाउने आशिकाजीले के भन्नुभएको छ? स्वर छ त छ कि छैन कैद? ए छुपाउने बाबा, मिडिया तपाईँको मात्र गोजीमा छ, मेरो मात्र गोजीमा छ? छरपष्ट छ के, छरपष्ट छ साथी।
भनेपछि जापानबाट जसरी ज्ञानेन्द्र शाहीले बोले त्यो एकदम ठिक हो।
हजुर,
तपाईँ माइतीघर आउनु भएको छ आज, एकाएक किन माइतीघर आउनुभयो तपाईँ?
माइतीघर सारा समस्या नेपालका प्रतिनिधि समस्याहरूको चाहिँ अखडा बनेको छ। यी दिदीबहिनीहरू जति पालमा बस्नु भएको छ नि, यो सबै राज्यले चाहिँ एउटा समयमै न्याय नदिएर कहीँ न्याय नपाएर माइतीघर आउनु भएको छ यस्तो बर्खाको झरीमा। त्यही भएर म पनि अब यो झरीमा हाम्रा दिदीबहिनी अथवा दाजुभाइहरू यहाँ बस्नु भएको छ एउटा एउटा समस्या लिएर, समस्या बिना त मान्छे कुनै पनि यस्तो बर्खाको टाइममा पानीको आलमा बस्न रुचाउँदैन थियो होला। यसकारण के समस्या रहेछ, किन सुनवाई भएन भनेर खास म त्यो बुझ्न मात्र।
माइतीघरमा जो यसरी यो 10-12वटा पाल राखेर पीडितहरू बसिरहेछन् नि, यो कोहीको 2 महिना 3 महिना 4 महिनासम्म पुगेको छ, यो किन गरेको होला सरकारले? बालेन सरकार आएपछि त मान्छेहरूले आँखा हुन्छ भन्ने थियो।
म बालेन सरकार भन्दिनँ, जुनसुकै सरकार आए तापनि जनता सबैका हुन्, प्रधानमन्त्री सबैको हो है। जुन पार्टीबाट प्रधानमन्त्री भए तापनि प्रधानमन्त्री सबैको प्रतिनिधि हुन् है, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। र प्रधानमन्त्रीले यो र त्यो नभनिकन तुका तु, यो चाहिँ सामान्य जस्तो लाग्छ। मैले केस हेरेँ क्या, सबैको ब्यानर हेरेँ, सबैलाई यसो चाहिँ बुझेँ, लगभग बुझेँ अहिले। र सबैको चाहिँ हेर्दा चाहिँ सामान्य केस छ। मलाई लाग्छ राज्य स्टन्ट बाजमा गइराखेको छ कि, हिजो पनि अहिले पनि, अहिले मात्र भने होइन, स्टन्ट बाजमा गए जस्तो लाग्छ। प्रतिनिधि सरकारका यहाँ आउने, तर प्रतिनिधिले काम चाहिँ माखो नमार्ने जस्तो लाग्यो मलाई।
सरकारको स्ट्यान्ड कसरी हुन्छ? अब अस्ति बजेटमा आएको कुरा अहिले अब प्रधानमन्त्रीले स्ट्याटसबाट हटाइसक्नुभयो भ्याट, शिक्षा र स्वास्थ्यको, यो त राम्रो काम हो नि त।
सुन्नुहोस्, हो यही अपरिपक्व भनेको। तपाईँ सरकारलाई, म अहिले सरकारतिर नजाऊँ, सरकारको अपरिपक्वता त बार बार देखिया छ क्या, शिक्षा मन्त्रीदेखि सबैका धेरै कुरा यावत कुराहरू छन्, हो कि होइन? पहिला एजेन्डा ल्याउँछन् अनि आफूले अध्ययन नगरिकन देशमा जो भनौँ यो लागू हुन्छ कि हुँदैन भनेर अध्ययन नगरिकन, यो भनेको अपरिपक्वता हो, बच्चापन हो, बालपन हो क्या, बालहट हो क्या। यस कारणले यो फिर्ता लियो अथवा चाहिँ लागू गर्यो आफ्नो ठाउँमा छ। म अहिले माइतीघर मण्डलाका जुन समस्या छन्, यो समस्या समाधान गर्न रात दिन लाग्दैन मित्र, रात दिन लाग्दैन। अड्डा अदालत त्यत्र छन् नि, कसका समस्या कहाँ चाहिँ सोल्भ हुने हो त? त्यहाँका निकायलाई, त्यहाँका विभागलाई, त्यहाँका प्रमुखलाई, त्यहाँका चाहिँ भनौँ कर्मचारीलाई निर्देशन दिने काम हो के, सम्बन्धित निकायबाट, सरकारबाट होइन।
कार्यपालिकाबाट हो कि न्यायपालिकाबाट हुन्छ कि व्यवस्थापिकाबाट हुन्छ कि कुन बाटो चाहिँ हुने हो, त्यो बाटोबाट छिटो छरितो काम गरिदिनु पर्यो नि। यत्र साना लाला बाला ल्याएर यी महिला दिदीबहिनीहरूको हालत हेर्नुहोस् त। यहाँ एउटा बहिनी मैले बिनु उप्रेती बहिनी, उहाँ चाहिँ धुरु धुरु रुनुभयो, मलाई कस्तो चित्त दुख्यो। उहाँले पनि कति कति 3, 4, 5 वर्षदेखि न्याय पाउनु भएको छैन अरे है। पीडित मान्छे उहाँको श्रीमान भन्ने शेखर चापागाई के चाहिँ दुबईमा ऐसराममा बस्नु भएको छ अरे, गुन्डागर्दी गरेर उहाँलाई कुटेको भिडियोहरू म घर मनमनै रोएँ है। भनेपछि यस्ता व्यक्तिलाई भनौँ न प्रशासन कहाँ छ? प्रशासनको 4-5 वर्ष अगाडि केस कम हो, मान्छेहरू अहिले बस्नु भएन नि त।
तर अहिले बालेन सरकारले त एक्सनमा आएर सुदन गुरुङले त खत्रै काम गरिराख्नु भएको छ भन्ने आएको छ, तपाईँ चाहिँ सरकारले काम गरेन भन्नुहुन्छ फेरि।
मैले गरेन भनेन भाइ, मैले गरेन भनेन। हिजोका सरकार अहिलेका सरकार म भन्दैछु क्या, अहिलेको सरकार मात्र मैले भनिनँ। यो 4-5 वर्षको केस पनि त हिजोको सरकारको हो नि त, मानौँ न, पुरा गरेन नि त। भनेको जुनसुकै सरकार आए तापनि जनताको कुरालाई चाहिँ समस्यालाई समाधान गर्नु पर्यो के। यो पार्टी होइन, यो भोट माग्ने होइन, मण्डला भोट माग्ने थलो होइन। यहाँ समस्यामा बसेका मान्छे छन्, यी समस्याको समाधान कुन निकायमा हुन्छ त्यो निकायले गरिदिनुपर्छ चुस्त दुरुस्त रूपमा।
जस्तो अहिले अब बालेन सरकार आइसके पछाडि जो युवाहरूलाई छ नि रोजगारी दिने, विदेशमा भएकालाई नेपाल बोलाउने भन्ने चाहिँ रवि लामिछाने लगायत रासोपा पार्टीले एउटा कमिटमेन्ट गरेको थियो, तर अहिलेसम्म कुनै नै युवा आएको देखिएन। तपाईँको एउटा भनाइ पनि भाइरल भएको छ, फेरि भनिदिनुहोस् न यो के हो वास्तवमा?
चुनाव अगाडि पार्टीका सभापति महोदयज्यूले भन्नुभएको थियो, हाम्रो सरकार बन्यो भने 100 दिनभित्र विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर फ्री टिकटमा युवा फर्काउँछु भने 100 दिन त यहाँ नागिसक्यो, एउटा युवा होइन गणेश नेपाल जस्तो मर्नु पर्यो क्या भने। अनि माओसेतुङले भने, ए बाबा के खोज्न आएको कमरेड मित्र, म भन्दा बढ्ती कम्युनिस्ट तपाईँको देशको राजा किङ महेन्द्र हो, संसारमा मान्नुपर्छ भने हिमाल पारीको राजा महेन्द्रलाई म मान्छु, त्योसँग मिलेर काम गर, म सहयोग गर्न तयार छु भने। ओहो भनेर लरक्क भन्यो। पाहुनाको स्वागत आएपछि डाक्टर केशरजङ रायमाझी जिन्दगीभर रोयल कम्युनिस्ट भएर बसे होइन। पुष्पलाल पनि त्यही लाइन भन्नु, मनमोहन त्यही लाइनमा आए र रोयल कम्युनिस्ट भएर भत्ता पनि खाने, बुझ्नुभयो? भने साँच्चै कम्युनिस्ट देशभक्त हुन्छन्। कम्युनिस्ट पनि काम गर्ने हो के, कुम्ल्याउने होइन।
अहिलेका यी कम्युनिस्टहरू चाहिँ देशभक्त होइन,
कम्युनिजम खै त?
अहिलेका चाहिँ कम्युनिस्ट होइन।
कसैले पनि म देशघाती, राष्ट्रघाती, भ्रष्टाचारी भन्छ? मान्छे मार्ने म हत्यारा भन्छ? प्रमाण पुर्याएर जब पुलिसका लट्ठी लागे विभिन्न चिज जुट्यो भने मात्र प्रमाणित हुन्छ नि त। हो त्यस्तो अहिलेकाले नि म राष्ट्रघाती हुँ कसैले भन्न नि मिलेन क्या, यति बुझ्नुहोस् न। कसले भन्छ र मैले गल्ती गरेँ?
जनताले बुझ्दैन। आन्दोलनमा जनता जानुहुन्न है, आन्दोलनमा जनता गयो भने जनता मर्छ। यी नेताहरूको खेल
इन्डियामा बालेन शाहले जेन्जी आन्दोलन गराउनु भयो, त्यसो भए
इन्डिया बालेन शाह, इन्डियामा त इन्डिया अर्कैले गराएको नि त, त्यहाँ पनि त
इन्डिया कसले गराएको भन्नुहोस् न त तपाईँ।
अर्कै भन्ने
सुन्नु, जुन देशमा शान्ति छैन, जुन देशमा देश र जनताको लागि इमान्दारपूर्वक काम भएको छैन त्यो देशमा विरोध हुन्छ। किनभने जसले देश र जनताको लागि इमान्दारपूर्वक काम गरेको हुन्छ नि, इन्डियाको मोदीले आफ्नो देशको सेनालाई बलियो बनायो, आफ्नो देशको हात हतियारलाई बलियो बनाएको कारणले गर्दा त्यहाँको जनताहरूको हालत बेहाल छ। एक त्यही कारण जनताहरू विरोधी भए आज आन्दोलन गरिरहेछन् होइन।
तपाईँ चिन्ता नेपाल गर्नु न, भारतको चिन्ता नगर्नु न।
आफ्नै चिन्ता लिउँ होइन।
आफ्नो हो, त्यही भएर म हाम्रो सुन्नु,
सुन्नु न, मैले अघि तपाईँलाई के भनेको थिएँ भने यदि बालेन शाह ठ्याक्कै अगाडि प्रकट हुनुभयो भने तपाईँ के भन्नुहुन्छ, के वर माग्नुहुन्छ कि प्रश्न के गर्नुहुन्छ?
मैले बढेन, म एउटै प्रश्न गर्न चाहन्छु देश र जनताको लागि। अब त्यो प्रश्नमा म उसलाई प्रश्न, उहाँलाई प्रत्यक्ष रूपमा भेटेपछि बोल्न चाहन्छु म।
यहाँबाट भनिदिनुहोस्, उहाँले हेर्नुहुन्छ क्या हाम्रो मिडिया पनि।
बालेन शाह भेटेपछि थुरुरुरु कामेर साइड राख्ने होला।
ए म काम के पागल भए चोरे छैन, हेर्नु, चोर्नु हुँदैन, लुट्नु हुँदैन, ठग्नु हुँदैन, मान्छे मार्नु हुँदैन, बलात्कार गर्नु हुँदैन, इमान्दारपूर्वक काम गर्नुपर्छ। बाँकी छाती खुलाएर हिँड्नुपर्छ, छाती खुलाएर हिँड्नुपर्छ इमान्दारपूर्वक।
तपाईँ
छाती फुलाएर हिँड्छु भन्दैमा प्रधानमन्त्रीलाई गाली गर्न
कुनै सुन्नु
हुन्छ भन्ने आयो,
पाइन्छ?
कुनै पनि
तपाईँले कुत्ता भन्नुभयो, कुत्ता किन भनेको? तपाईँ कुत्ता हो त्यसो भए? तपाईँ कुन कुत्ता हो भन्नु तपाईँलाई?
पुरानो दलका पुरानो नेता ठुला कुत्ता हुन्, अहिलेको नेता सानो कुत्ता हुन्, तीभन्दा तलका बच्चा हुन्, सानो सानो छाउराहरू
तर पनि भन्नुभयो के चोरे
अनि तपाईँ चाहिँ कुन कुत्ता?
हुन्।
तपाईँको नाम भन्नु न, तपाईँको नाम।
ए यार, यिनीहरूले देश र जनतालाई धोका दिइरहन्, यिनीहरू पापी हुन्, यिनीहरू देश र जनतालाई सत्य कुरा बताइरहेको छैनन्, यिनीहरूले आन्तरिक रूपमा उल्टो उल्टो काम गरिरहेछन्, उल्टो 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 गरेका छैनन्।
के उल्टो गरे, के उल्टो गरे भन्नुहोस्, के
यस्तो उल्टो भन्दा सुन्नुहोस्, विदेशी एजेन्टहरू पास गर्ने, विदेशी ऋणहरू ल्याउने, देश र जनतालाई झन् अप्ठ्यारोमा धकाल्ने।
देश चलाउनलाई ऋण त ल्याउनु पर्यो त,
ल के ल, त्यसो भए तपाईँ बालेन
देश चलाउनलाई देशमै छ त पैसा, सम्पत्ति देशमा यत्रो।
त्यसो तपाईँ दिनु नि त ऋण, तपाईँ दिनु नि त ऋण, तपाईँसँग
अरे अरे ऋण देशमै छ त,
देशमा कहाँ पैसा
दम छ, तपाईँसँग पैसा छ, पैसा 28 अर्ब।
सुन्नु, देशमा सुन्नु, देश बचाउने हो, देशका जनतालाई रोजगार दिने हो, देशलाई विकसित मुलुक बनाउने हो, देशलाई शान्तिपूर्ण ढङ्गले बोल्नु। सुन्नुहोस्, त्यो गर्नलाई के गर्नुपर्छ थाहा छ? ल सुन्नु सुन्नु, ल ल सुन्नुहोस्, ल अर्थमन्त्रीलाई म भन्दै सुन्नुहोस्, प्रत्येक अर्थमन्त्रीको दिमाग भएको भए अहिले सही ठाउँमा लगानी गर्थ्यो, यिनीहरूले साउनको भेलामा लगानी बगिरहेछन्।
विश्वविख्यात अर्थमन्त्रीलाई तपाईँले अब सिकाउन लाग्नुभयो है, तपाईँको मात्रै दिमाग रहेछ कि यहाँ त।
अरे अरे यो बजेट छ नि यिनीहरूको साउनको भेलमा बगिरहेछ कि, साउनको भेलमा, साउनको भेलमा।
हस्, thank you so much, thank you so much, thank you so much,
सुन्नु कसरी भन्थ्यौ, देश विकास गर्ने एउटा आइडिया छ, अरू केही छ भने भन्नु न देश र जनताको
Thank you so much भनिसक्नु भयो उहाँले,
thank you so much.
लागि।
Thank you so much भनिसक्नुभयो।
हेर, इमान्दारपूर्वक देश र जनतालाई काम गरौँ प्लिज, देश र जनतालाई धोका नदिउँ।
देश र जनतालाई आफ्नो सत्यता कुराहरू बुझ।
सबै मिलेर देश बनाऊ है साथी, सबै मिलेर देश बनाऊ है।
हो, सबै मिलेर तपाईँ हामी झगडा गर्नु हुँदैन, तपाईँ हामी मिल्नुपर्छ होइन।
ल ल ल, ह्यान्डसेक गरौँ है, ल मिलौँ। हजुर,
यो नेपालमा हामी बेल्चा हान्ने नागरिकहरू चाहिँ यो देशको नागरिक हो कि भन्नुहोस् न मलाई, भन्नुहोस् त।
तपाईँ गम्भीर कुरा गर्नुभयो नि,
सबै नागरिक हो नेपालको,
होइन, यो अहिले बाटो कसले बनाइरहेछ?
बेल्चा हान्नेले बनायो है,
अनि संसद भवन कसले बनाएको हो?
बेल्चा हान्नेले बना।
अनि अब तपाईँ ज्यामी भनिरहनु भएको छ होइन, मजदुरले बनाएको भनिरहनु छ, मजदुरले के उपकरण युज गरेर बनाइरहेछ?
मजदुरले बनाए
यो बेल्चा हान्ने कुरा कहाँबाट आयो
घरको चुलो पनि बेल्चै हानेर चलायो।
हजुर, अनि बेल्चा हान्नेलाई किन यो अपहेलना?
हजुर? बेल्चा हान्ने
के बेल्चा हान्नेले राजनीतिक तर्क गर्न पाउँदैन नि?
कसले गर्यो सर अपहेलना?
यहाँ गरिरहेका छन्, बारम्बार संसदमा गरिरहेका छन्, संसदका सांसद भनेकाहरूले गरिरहेका छन्। के यो बेल्चा हान्नेको यो देश होइन कि के हो भन्नुहोस् त?
भनेपछि यो देशका नागरिक चाहिँ गरिब हुन भएन भन्नु खोज्नु भयो तपाईँ?
अनि के त यो देशको नागरिक गरिब हुनु भएन? यो देशको नागरिकले गरिब भएर बेल्चा हान्दाखेरि चाहिँ त्यो समाज कार्य भएन।
त्यो राम्रो हो नि त, गरिब नहुनु राम्रो होइन र?
गरिब नहुनु न राम्रो नराम्रो, यता सुन्नु न, धनी हुन पाउनुको कुरा छैन सर।
सबै धनी हुन पाउने भयो नि त।
यहाँनिर बेल्चा हान्नेहरूको कदर गरिएन।
ए
बेल्चा हान्नेहरूले के गरेको छैन? बेल्चा हान्नेहरूले मानव सभ्यता विकासक्रमको गति चलाइरहेको छ। बेल्चा हान्नेहरूले आज सिंहदरबार ठलाइरहेको छ। बेल्चा हान्नेहरूले धरहरा ठडाइरहेको छ। तर श्रेय कसले लिइरहेछ? श्रेय त्यही गरिबको नारा बोकेर हिँडेका झुटा खलनायकहरूले चाहिँ त्यसको श्रेय लिने। त्यो बेल्चा हान्नेहरूको लागि के छ? केही छ यहाँ?
भनेपछि अहिलेको सरकारले गरिबको लागि केही गरेन भन्ने तपाईँको गुनासो।
बेल्चा सरकार मात्रै होइन, आम नेपाली जनता बुद्धिजीवी भनिएकाहरू सुन्नुहोस्, समाजशास्त्रीदेखि मानवशास्त्रीहरू, तपाईँहरूले बेल्चा हान्नेहरूलाई अपहेलना गर्दै हुनुहुन्छ।
होइन, अपहेलना
सुन्नुहोस्, यो देशमा के भइरहेछ सुन्नुहोस्।
बोल्नुहोस् न, यहाँ सडकमा आएर
एमसीसीको बजेट 10वटा क्षेत्रमा लगानी भइरहेछ।
भाइरल हुनको लागि जे पाए त्यही बोल्ने भने,
ए भाइरल हुनुको लागि देश र जनताको लागि सत्यताको आवाज उठाउने हो।
अनि फोहोर बोल्ने त अमरेली बोल्ने।
फोहोर के बोल्यो? फोहोर हामीले बोल्यो। फोहोर कस्तो हुन्छ? फोहोर भने रफ शब्द जस्तो नराम्रो शब्दहरू बोल्यो भने रफ शब्द बोलिन्छ।
तपाईँले त भर्खर के
तपाईँले दुर्गेश थापा जस्तो
हो,
बोल्नुभयो त?
बोली नबोल्नुहोस् न।
म दुर्गेश थापा होइन, म भनेको यो देश र जनताको लागि सत्यताको आवाज बोले।
दुर्गेश थापाले निकालेका गीतका जस्ता बोली बोल्नुभयो क्या तपाईँले?
को दुर्गेश? त्यो त मैले रबै बोलेको छैन। रब भनेको अलग हो, सब भनेको अलग हो, त्यो बुझिएको। सुन्नुहोस् सुन्नु, रब भनेको नराम्रो शब्द, जो समाजमा विकृति फैलिने खालका शब्दहरू छन् त्यो भनेको रब शब्द, नराम्रो शब्दहरू।
के रहेछ? ल, रब भनेको के रहेछ? अर्थ बताउनु पर्यो। रब
अनि सब शब्द भनेको जो समग्र रूपले बुझ्न चाहने, सबैलाई एकदम मनपर्ने चिजहरू शब्दहरू चाहिँ त्यो भनेको सब शब्द हो।
प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई कुत्ता भन्नु चाहिँ हो त्यो।
तपाईँले प्रधानमन्त्री बालेन शाहलाई कुत्ता भन्नुभयो क्या?
पर्दैन ऊ मात्रै होइन, पहिलाका पनि कुत्ता त हुन् त, पहिलाका नेता पनि कुत्ता दियो।
त्यसो भए तपाईँ पनि कुत्ता।
तपाईँ कुरा नबदल्नुहोस्, अहिले किन भन्नुभयो कुत्ता?
सुन्नु सुन्नु सुन्नु, त्यो सुन्नु, भारत विस्तारवाद अमेरिकी साम्राज्यवाद भनेको एउटा कहानी बुझ्नु भएको छ कि छैन? हो, त्यो बुझ्नु सुन्नु।
कहानी के रहेछ भनिदिनुहोस् त।
त्यही भएर अमेरिकाले बिस्तारै बिस्तारै ओल्डलाई नै गिराएर आफू टपमा पुग्न खोजिरहेछ। यो ओल्ड भने विश्वभरिकै एउटा साम्राज्य खडा गर्न चाहन्छ, ऊ विश्वकै शक्तिशाली देश बन्न चाहन्छ।
ओल्ड भनेको त्यो भनेको ओल्ड हो।
त्योभन्दा शक्तिशाली चाइना भइसकेको छ। चाइनालाई कसरी पछि पार्ने, यसलाई अगाडि बढ्न कसरी नदिने भनेर अमेरिका लागि पऱ्यो।
अरे शक्तिशाली को भएको छ भनेर तपाईँले कसरी भन्नुहुन्छ मन परी भाइ तेरिकी?
सुन्नु, इन्डिया हाम्रो देश नेपाललाई गरी खान नदिने भनेको इन्डिया मेन कुरा। दुश्मनी, हाम्रो देशको दुश्मन भनेको इन्डिया हो साले। त्यो इन्डियाले गर्दा हाम्रो देशलाई राजाले मारिसक्यो।
तपाईँ जे पाए त्यही बोल्ने भने छ्या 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 छ्या, तपाईँ कस्तो घिनलाग्दो बोलेको, छ्या
ए इन्डिया, सुन्नु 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 सुन्नु,
इन्डियामा चाहिँ जेन्जी आन्दोलन सुरु भइसक्यो हिजोबाट।
छ्या छ्या।
को इन्डिया ए के हो भनेको त्यो पनि त्यस्तै हो, कसैले गराएको हो क्या त्यहाँ।
सहरको फोहोर उठाउन छोड्ने भने के गर्नुहुन्छ?
तपाईँले पनि बेल्चा हान्नुहुन्छ
अवश्य सर, म त ज्याला मजदुरी गरेर खाने हो, यही गर्दै आएको
भनेपछि बेल्चा हानेर आएको होइन भन्दाखेरि तपाईँलाई बहुत पिर पर्यो होइन?
पर्यो त। किन यो
तपाईँ मात्रै होइन, पेसा तपाईँ मात्रै होइन, ज्यामी काम गर्ने सबैलाई पिर पर्यो होइन?
ज्यामी काम गर्ने सबैलाई पिर पर्यो, किन पर्दैन सर? किन पर्दैन? हामीले नि यो समाज निर्माणमा त योगदान गरेको छौँ नि, छैनौँ र भन्नुहोस् न। यो बाटो कसले बनाएको? यो बाटो कसले बनाएको? बेल्चा हान्नेले बनाएको होइन? अनि यो विकास कसले गर्दा? उहाँहरूले गरेको त्यो एनजिओको पैसा ल्याएर कोरोनामा तपाईँको चाहिँ नि लालचेल गरेर त्यही कोरोनाको पैसाले चाहिँ राजनीतिक चुनाव लड्न गर, त्यो समाजसेवा भयो। यो चाहिँ के भयो?
को लड्यो फेरि कोरोनाको बेला?
सुन्नु न, सुन्नु, यो के भयो भन्नु न। यो बेल्चा हानेर यो बाटो बनाउनेहरूले चाहिँ सामाजिक कार्य गरे होइन भन्नुहोस् न?
भनेपछि बेल्चा हाल्ने राजनीति गर्नु हुँदैन भन्नु खोज्नु भएको छ उहाँले होइन?
अनि के बेल्चा हान्नेले अब राजनीतिक कार्य नगर्ने, गाडी चलाउनेहरूले अब राजनीति नगर्ने, यो समस्या होइन? आजको नेपाली समाज हो कि होइन पेसागत प्रतिष्ठान? भन्नुहोस् न, भन्नुहोस्, तपाईँहरू सोध्नुहोस्। अब के गर्ने त ल भन्नु त? अब अझै पनि हामीले विद्वान भनेकाहरूलाई चाहिँ त्यहाँ ल्याएर राख्ने, अनि जसले चाहिँ यो तपाईँको राजनीतिक रूपमा चाहिँ एउटा मासलाई मेनिपुलेसन गरेर तपाईँ हामी नेपालीहरूलाई चाहिँ जुदाइरहन्छ होइन, त्यही जुदाइरहनेहरूलाई चाहिँ महान नेता भनिरहने, अनि यो बेल्चा हान्नेहरूलाई चाहिँ अब अपहेलना गर्ने। बेल्चाले गर्दाखेरि यहाँनिर गाडी गुडेको हो, बुझ्नुभयो? हिजो राणाकालीन बेलामा बेल्चा हान्नेहरूले बनाएको बाटोबाट पहिलो गाडी आएको हो। आज तपाईँहरूले बसिरहने त्यो संसद भवन पनि बेल्चा हान्नेले बनाएको हो। हेक्का रहोस्, बेल्चा हान्नेले बेल्चा छोड्यो भने, ड्राइभर चलाउने दाजुभाइहरूले ड्राइभर छोड्यो भने, फोहोर उठाउने हाम्रो फोहोर उठाउने दाजुभाइहरूले फोहोर उठाउन छोड्यो भने अनि तपाईँहरूले घुँडा टेक्नुपर्ने हुन्छ। अनि जानु होला सामाजिक कार्य हो भन्दै त्यहाँनिर जानु होला, तपाईँहरू झाडु बोकेर जानु होला, अनि तपाईँहरूलाई हामी महान भनौँला।
हस्,
हस्, नमस्कार। अपहेलना सबै समाजको यो तपाईँको त्यो बौद्धिक चेतले गरिरहेछ, बुझ्नुभयो? आजको स्वयंसेवकहरूको हो यो समाजको असली निर्माता बेल्चा हान्नेहरू हो।
यसलाई तपाईँहरूले किन बुझ्न सकिरहनु भएको छैन?
होइन, बेल्चा हान्ने, बेल्चा हानेर आएको होइन भनेर ज्ञानेन्द्र शाहीले भनेको कुरा तपाईँले टपलक्क टिप्नुभयो क्या फेरि यहाँ?
हो, यही त भन्दैछु त, ज्ञानेन्द्र शाही
उहाँले पो गर्नुभएको थियो त अपमान, तपाईँले पनि गर्नु खोज्नु भएको क्या हो?
अपमान होइन के? बेल्चा हान्नेहरूको किन राजनीतिक विचार राख्न पाउँदैन बेल्चा हान्नेहरूले?
तर बेल्चा हानेर हामी आएको होइन, सिए पढेर आएको भन्नुभयो ज्ञानेन्द्र शाहीले।
ए अनि यहाँनिर पढ्ने मात्र मान्छेहरूले मात्र समाज निर्माण गरे हो? यो नेपाल देश निर्माण गरेको कसले हो? पढेकाहरूले मात्र हो कि बेल्चा हानेर पसिना बगाउनेहरूले मात्र पनि हो? यहाँ पढ्नु पर्यो भन्दैमा के बेल्चा हान्न छोडिदिने?
तर पढ्नु पनि त पर्यो नि। अरे बाबा, मान्छेले पढ्दै गर्दा बेल्चा हान्छ, ज्यामी काम गर्छ, पठाउ चलाउँछ अनि पढ्छ। कमसेकम पठाउ चलाएर जे गरेर भयो भने पढ्नु त पर्यो नि यार।
त्यो त हो, ल ठिक छ तपाईँले भनेको हो, तर बेल्चा हान्नेहरूलाई अवहेलना किन के? बेल्चा हान्नेहरू यो समाजको स्वयंसेवक किन भएनन्? बेल्चा हान्नेहरूले समाज कार्य गरिरहेका छन्, दैनिक रूपमा रोड बनाइरहेका छन्, उहाँहरूलाई चाहिँ किन हामीले पुरस्कृत गर्दैनौँ? उहाँहरूलाई किन सम्मान दिँदैनौँ? तपाईँहरू अब पढेको विद्वानहरूले त समाज बाँडिरहेका छन् त, तपाईँलाई र मलाई विभाजनमा राखिरहेका छन्। 10-10 वर्षमा जनआन्दोलनको नाममा आफ्नै नेपालीहरूलाई मारिरहेका छन्। पुलिस नेपाली होइन, पुलिस र जनता जुदाइरहेका छन्। त्यो कसले गरे? बेल्चा हान्नेले गरे? हामीले गरे होइन नि। कसले गरे भन्नुहोस् त? त्यो पढे लेखेकोले गरेका होइन। अनि यो समाज बनाउने निर्माण
त्यसो सुधारिएर देश र जनताको लागि इमान्दारपूर्वक काम गर्नुहोस्, होइन भने तपाईँहरू पुरानो दलका नेता पनि पहिलाका कुत्ता हुन् भने अहिलेका दलका नेता पनि कुत्ताका बिल्ला हुन्, तिनीहरूका कार्यकर्ता बिल्लाका बच्चा हुन्। मासल चोरहरू, लुटेराहरू, देशद्रोही, धोका दिने, देश र जनतालाई धोका दिइरहने यिनीहरूले जानी जानी। यिनीहरूको बाहिर खेल अर्को छ, भित्र खेल अर्को छ, हामीलाई थाहा छैन।
तपाईँ कति फोहोर बोलेको यार,
बोल्ने हो, देश र जनताको लागि बोल्ने हो, देश र जनताको लागि जे पनि गर्ने हो।
तपाईँले त मुख छोड्नुभयो क्या, प्रधानमन्त्रीलाई मुख छोड्ने,
जनताको लागि फोहोर बोल्ने,
प्रधानमन्त्रीलाई सबै नेतालाई छोडेको मैले, सबै नेतालाई गाली गरेको, देश र जनतालाई।
रवि लामिछाने जस्तो मान्छेलाई मुख छोड्ने,
ए रवि लामिछाने पापी हो, उसले एमसिसीको बारेमा एक शब्द आवाज उठाएको छैन। उसले निर्मला पन्तको हत्यारा बारेमा उसले पहिला आवाज उठाउँदाखेरि जब ऊ चाहिँ एउटा हिरासतमा राखियो त्यतिखेर हामीले खुट्टा मर्किने गरे देशको उसको लागि हामीले सडकमा आयौँ, खुट्टा मर्कायौँ, माथि घरमा आयौँ, देशैभरि आन्दोलन चर्कियो। अनि रवि लामिछानेलाई चितवनबाट रिहा गरे। त्यसपछि रवि लामिछानेले बोल्नै छोडिसक्यो निर्मला पन्तको बारेमा।
ए रवि लामिछाने पापी भयो आज।
पापी हो, त्यो पनि पापी एक नम्बर, त्यो फटा हो,
यस्ता खालको अराजक अवैध दिन तपाईँले भने
रवि लामिछाने फटा,
फटा फटा धोकेबाज हो नि।
तपाईँलाई समाज छ, समाज छ प्रहरीले फेरि।
ऊ अमेरिकन एजेन्ट हो रवि लामिछाने, जानुहोस्, रवि लामिछाने अमेरिकन एजेन्ट हो, सिआई एजेन्ट, ए अमेरिकन एजेन्ट हो, ल जानुहोस्।
रवि लामिछाने एजेन्ट कसरी?
हुँदैन, हामीले इमान्दारपूर्वक मन पऱ्यो होइन, जसले हेर्नुहोस्, सुन्नु, इमान्दार काम गर्नेलाई यस्तो हो के, आफूभन्दा ठुलालाई माया गर्नुपर्छ, आफू सम्मान गर्नुपर्छ, आफूभन्दा सानालाई माया गर्नुपर्छ।
तर मन परे मुख छाडेर बोल्नुहुन्न नि त, यति पनि थाहा छैन तपाईँलाई। अमर्यादित बोल्ने तपाईँ जस्तो मान्छे तपाईँले कसले गर्नुभयो माया?
तपाईँ हामी जस्तो एउटै लेभलको पनि साथीभाइ भन्नुपर्छ, मिल्नुपर्छ होइन।
किन मुख छाडेको तपाईँले?
सुन्नु, यो यस्तो
हेर्दा त तपाईँ पो चोर जस्तो देखिन्छ त, प्रधानमन्त्रीलाई चोर भन्ने।
तपाईँहरूले के चटक खिचिरहनु भएको कि नाटक
यस्तो हो कि, सुन्नु सुन्नु सुन्नु, यो देश र जनतालाई न्याय दिनु परेन, बचाउनु परेन। यो देशमा कानुन प्रशासन हुँदा हुँदै किन चुप लागेर बसेको? अब नेपालको कानुन प्रशासनलाई म भन्न चाहन्छु, आफ्नो वर्दीको सही सदुपयोग गर्नुहोस्, देश र जनतालाई न्याय दिनुहोस्, बचाउनुहोस्। यी दलाली चोर अपराधी।
तर फ्री भिजा फ्री टिकट भनेको थिएँ है रविले, यो चाहिँ हो है फेरि खै फ्री टिकट कसरी फेरि भन्नु त,
अहिले सब ल म आज विदेश जाने र फ्री टिकट मिलाइदिनु।
कसरी भनेको थियो रवि लामिछानेले फ्री टिकट भन्थ्यो नि?
हामी जाने भाइ होइन, आज हामी हिँड्छौँ ल। आज साँझको फ्लाइटको टिकट फ्री टिकट गराइदिनु, हामी विदेश जान्छौँ। नै कहीँ जाने पनि मिलाइदिनु, खै फोन गरेर लाउनु। पासपोर्ट के भने
पासपोर्ट भएर भिजा लाउनु परेन,
भिजा लगाउँला तर फ्री गर्ने भने परमा ल्याउनु त फ्री गर्ने भने क्या।
भिजा लाउन त त्यो अनार जुन ठाउँ त्यसले चाहिँ ठ्याक्क अनार चिनाइदिन पर्यो।
माको देशहरू
परिचालित गरेर यहाँ आउनुभयो तपाईँ माइतीघरमा होइन? कसले परिचालित गर्नुभयो भएर आउनुभयो भन्नुभयो नि त उहाँले।
होइन भाइ, बोल्दा बोल्दै बोल्नुपर्ने के छ, पछि बोले पनि भयो। उहाँले यो कुरा उहाँ टेबल टक गरे पनि भइहाल्यो नि भाइ।
अनि तपाईँले आरोप लाउनुभयो नि त, आधार कार्ड छ भन्नुभयो, के के भन्नुभयो तपाईँले?
होइन म बोल्दा बोल्दै बोल्नुपर्ने किन, पछि बोले भइहाल्यो नि। ए भाइ यस्तो उहाँहरू महाझोले, त्यो बोरावाला झोला क्या, बोरा कट्टा बोक्नेवाला उहाँहरू झोले ठुलो झोले।
होइन, तर रासोपाका नेताले त महँगो झोला बोक्छन् है फेरि, ब्याग त महँगो बोक्छन् है, बोराको चाहिँ आरोप नलाउनुहोस् है सर।
ए बाबा अमेरिका डलर आएको छ त बोक्दैनन् भने क्या, अमेरिका डलर आएको छ त फ्रीमा सुई सुई काम गर्ने बाचा गर्नु भएको छ, एसपिपी पास गर्ने बाचा गर्नु भएको छ उहाँहरूले।
ए के हो? ए
प्रमाण त केपी ओलीले के गरेछ, प्रमाण देखाउनु त तपाईँ, अहिले देखाउन मोबाइलमा देखाउनु त ल।
होइन, केपीओलीले केही गरेको
तपाईँ बाउ जस्तो उमेरको मान्छे मैले बोलिनँ भने चुप लाग्यो भन्ने ठाने तपाईँ।
जेन
ल केपी ओलीले गल्ती गरेर ल्याउनु त,
प्रमाण भदौ 23-24 छ, प्रमाण भदौ 23-24।
प्रमाण हुनु पऱ्यो कि प्रमाणको साथ बोल्नु पऱ्यो।
तपाईँ ल्याउनु प्रमाण।
मैले केही भनेको छु त, मैले केही भनेको छैन नि त, मैले त केही पनि भनेको छैन नि त।
केपी ओलीले गल्ती गरेर प्रमाण ल्याउनु तपाईँ, किन भन्नु भने अहिले ल ल्याउनु। केपी ओलीले देश बिगारेको कहाँ बिगारे, प्रमाण ल्याउनु तपाईँ भने क्या,
मैले त भनेको छैन कि तपाईँलाई।
अनि 23-24 के थियो?
केपी ओलीले प्रमाण ल्याउनु, तपाईँ प्रमाण खोज्ने, प्रमाण ल्याउनु न।
जेनजी 23-24 के थियो?
त्यसै तपाईँले ल्याउनु न प्रमाण, ल्याउनुहोस्।
जेन्जी 23-24 के थियो त? प्रमाण त्यहाँ छ नि त।
त्यसैको यार
जेन्जी 23-24 हामी
मैले भन्न खोजेको के हो भने उहाँलाई प्रमाण चाहिएन, उहाँले प्रमाण दिनु परेन भने क्या। यस्ता मागा यिनी परिचालित मान्छेहरू छन् क्या यहाँ, तपाईँहरू यसरी बुझ्नु न भने परिचालित मान्छेहरू।
तपाईँले अरूको प्रमाण खोज्नुहुन्छ, आफ्नै प्रमाण हराएको मान्छे हो क्या तपाईँ त यार।
ए बाबा के प्रमाण, तपाईँलाई के प्रमाण चाहियो ल भन्नु न।
तपाईँ अघि मैले सोधेको प्रश्नको उत्तर किन दिनुभएन तपाईँले?
हाम्रोमा मैले गल्ती गरेको छ, हाम्रो पार्टीका कसले गल्ती गरेको छ प्रमाण ल्याउनु न तपाईँहरू।
तपाईँले डलरे भन्नुभयो, तपाईँले आधार कार्डहरू छ भन्नुभयो, विभिन्न भन्नुभयो क्या तपाईँले त।
उहाँलाई प्रमाण चाहिएको छ भने हामीले प्रमाण नखोज्ने भने के?
डलरे भन्नुभयो, तपाईँले आधार कार्डहरू छ भन्ने अप्रमाणित प्रमाण खोजिरहनु भएको तपाईँ।
ए हामी नेपाल भन्ने नेपालको एनजिओ हो, हामी नेपाल भन्ने नेपालको
संस्था चलाएर आउने सुदन गुरुङले त संस्था नेपाल सरकारले सर्टिफाइड, नेपाल सरकारद्वारा सर्टिफाइड कम्पनी हो।
नेपाली एनजिओ हो त्यो। सुन्नु सुन्नु, बार बार भन्ने नेपाली नागरिक हो।
हो त, कुनै त नागरिकता लिएर मरिने होइन।
नागरिकता कसले दियो? प्रचण्डले र वामदेव गौतमले। यिनी दुईटा गद्दार होइनन्?
प्रचण्ड वामदेव गौतमको सरकार तपाईँकै केपी बा भन्नुहुन्छ नि अहिले, उहाँहरूसँग मिलेर बनाउनु भएको है फेरि।
ए बाबा मैले यो तपाईँहरू नबुझ्नुहोस् कि राष्ट्रिय हितमा काम भएन भने भोलि हामी जस्ता युवा आएर चाहिने तपाईँको चाहिने कतिलाई नङ्गाउनु पर्ने, हामी सडकमा ल्याएर नङ्गाउँछौँ।
त्यो ल्याएको दम छ तपाईँहरूसँग?
छ नि, के दमको कुरा गर्नुहुन्छ तपाईँ यार?
दम छ?
म एक्लै काफी हो भने भ्रष्टाचारलाई मृत्युदण्ड दिने दम छ मसँग।
हेलिकप्टर खोजेर भगाएका होइनन् भने के दमका कुरा गर्ने तपाईँले?
को म भागेको छु, म डराएको छु, कोसँग डराउने?
तपाईँले बा भनेकाहरू त भागे नि,
म वान म्यान आर्मी हो यार, के को कोसँग डराउने? मैले के कसको के खाइदिएको छु ल, कोसँग डराउने म?
तपाईँहरूका बा भनिएकाहरू भागेनन् हिजो 23-24मा भने के?
मैले खाएको छु कसो केही? ए बा त्यो त जनतालाई मराउन उहाँहरूले नचाहेको, म पनि भाग्छु भोलि जनताको हितमा चाहिँ।
ए तपाईँ भाग्न तयार अब?
सुन्नु न, जनता होइन, सुन्नु न, जनताको हितमा चाहिँ हामी डराउँछौँ। हेर्नुहोस्, म जनताको नोकर हो भने नि मैले स्वीकारेको छु त म यार। म कहाँ शासक हो भनेको छु कि भने यिनीहरू जस्तो शासक हो यार, एउटा काँडा अड्क्यो भने 3 लाख फाइन हान्ने जनतालाई, जनताले हानेर मार्छ।
ए 3 लाख फाइन होइन कि सर, जे पाए त्यही नबोल्नु न। कहाँ कसले 3 लाख फाइन हान्यो फेरि भने के?
ए बाबा त्यो तपाईँहरू जस्तै पत्रकारले निकालेर चाहिँ 3 लाख जरिमाना हानेको चाहिँ आएन त्यो चितवनको चाहिँ महाधिवेशनमा अर्को
अनि अन्डा भनेर माछा काँडै त खुवाउनु भएन नि त।
माने माछा काँडा। सुन्नु न, हामी त्यस्तो चाहिने जनताको ढाड सेक्नेवाला होइन। जनताको लागि हामी चाहिने म सधैँ नोकर हो। सुन्नु, जनताबाट चाहिने जनताको लागि हामी नोकर हो, जनतालाई हामी मान्छौँ, सधैँ सम्मान गर्छौँ के। ए बाबा नत्र जनतालाई आउ नगर्ने, हामी विरोधै गर्न चाहेको भए त यार नेकपा एमालेका कार्यकर्ता अहिले चाहिँ 6.5 लाख रिन्यू भएको छ सदस्यता, 6.5 लाख सडकमा आयो भने कसले छेक्ने हो भने?
ए
कसको ल कसले छेक्छ त ल, कसले के गर्न सक्छ भने?
ए
तर हामीले चाहिँ के हो भने हामीले चाहिँ जनताको म्यान्डेटलाई हामी सम्मान गरेछौँ, हामी स्वीकारेछौँ त, हामी सडकमा बस्न तयार छौँ त अहिले, छैन र?
स्थानीय चुनावमा त फेरि क्लिन स्विप सडकमै हुनुहुन्छ सर, कहाँ बस्ने त नि? अन्त त कहाँ जाने त, ठाउँ छैन सत्तामा, राजसभा छ, सडकमै हो क्या तपाईँहरू त।
नै भन्नु, सुन्नु सुन्नु न, ए बा ठाउँ छैन भने होइन क्या, सुन्नु न, जहिले पनि सत्ताको स्थायित्व पावरमा कोही पनि हुँदैन के। यो त एकचोटि आउने सरकार, राणाको थियो हिजो दबदबा होइन, राणा सके, राजाको थियो दबदबा, राजा सके होइन। हामी भनेको के भने हाम्रा जस्ता दुई दुईवटा दललाई त होइन जनताले चाह्यो भने त घुँडा टेकाउँछन् भने क्या, हामीले कहाँ नाइ भन्यौँ? अहिले भर्खरै यही सरकारलाई पनि घुँडा टेकाउन सक्छ कि जनताले चाह्यो भने, सक्दैन त भने क्या। आज भारतमा चाहिँ मोदीलाई 12 बजेको छैन। तर मैले भन्नु खोजेको के भने नेकपा एमाले, ल नेकपा एमाले देशको निम्ति।
निहाल्नु भएको छ।
एकदम 37 वर्ष पुगेँ होइन, यही समाजमा हुर्किएको छु, यही समाजले देखाएका छन्, यही समाजमै बाँचेको छु त म समाजभन्दा टाढा कहाँ छु त?
त्यसो भए एउटा त्यसो भए तपाईँ समाजलाई चाहिँ राम्रोसँग निहालेको मान्छे आज के भनिदिनु पर्यो भन्दाखेरि यो देशमा विकास हुनको लागि चाहिँ कुन कुन पक्ष सुधार्नुपर्छ होइन, के चिज चाहिँ सुधार्नुपर्छ, कुन पक्षको कमजोरी छ यो देश विकास नहुनुमा?
सबभन्दा पहिला त यो देश विकास गर्ने हो भने हाम्रो देशको जनताको सोच सुध्रिनु जरुरी छ है, बुझ्नुभयो नि? सोच बदल्न जरुरी छ क्या। भोट बदलेर नेता बदलेर देश बदलिने होइन नि, सोच बदल्नु पर्यो। एउटा नेताले देश बदल्ने होइन नि, सारा जनताले बदल्ने हो देश भने। एकले यहाँ केही पनि हुनेवाला छैन, सब जनता एक भएपछि देश हुन्छ होइन र? देशै बदल्नु छ भने हरेक जनता एउटै छातामुनि आउनु पर्यो। यहाँ त जनतालाई यहाँ अब आफ्नो फाइदा जहाँ छ, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही एनजिओ, आइएनजिओ, अब यही त छ नि। नेपालमा गरिबी छ, खानै पर्यो। अब पार्टीको पछि नलागी, एनजिओको पछि नलागी, कसै न कसैको पुच्छर नसमाती खान पाइँदैन
तर जनताले त के भनिरहेछन् भने जनताले हामीले गर्नुपर्ने चिज गरिसक्यौँ, दुई तिहाई हामीले बहुमत दिइसक्यौँ, सरकारले अथवा नेताले गर्नुपर्ने चिज चाहिँ गर्नु पर्यो भन्ने कुरो गरिराख्नु भएको छ क्या।
जनताले।
दिन पनि त दिए फेरि।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी पनि यही समाजमा बस्छौँ के, बुझ्नु भएन?
हो,
नेताले केपी बाले पनि बजेट दिनु नै भएको थियो कि, केपी बाको पालामा चाहिँ बजेट पास भएको थिएन, त्योभन्दा अगाडि चाहिँ बजेट पास भएको थिएन।
त्यही त, नेता सुध्रिनु पर्यो भन्ने कुरो आयो क्या।
हाम्रो गाउँघरमा के चलन छ त? सरकारबाट आएको बजेट गाउँघरमा हामी गाउँकै मान्छेले चाहिँ यो राम्ररी भएन गर्नुपर्छ काम, यो भएन भने त्यो बजेट फर्किने सम्भावना हुन्छ। त्यहाँ आफ्नै मात्र खाने होइन, जहाँ भन्यो त्यहाँ साइन गर्ने, कुरा बाहिर नल्याउनेले मात्र बजेट खान पाउँछ, त्यहाँनिर बजेटको पास हुन्छ, नत्र बजेट फर्किन्छ। त्यस्तो समस्या छ। अनि केपी बालाई अनि प्रचण्ड बालाई या बालेन सरकारलाई मात्र होइन, प्रधानमन्त्रीज्यूलाई मात्र दोष दिएर हुँदैन, जनताको पनि यहाँ धेरै हात छ। धेरै चोखो जनता नबन्दा होइन, म पनि चोखो छुइनँ होइन, मैले धेरै कुरा गरेँ होइन।
जनता के के कुरामा सुध्रिनुपर्छ?
यहाँ सुन्नुहोस् न, कालो बजारीकै कुरामा म पुरानो कुरामा लगेँ होइन, त्यहाँ धेरै कुरा थियो के, मैले पुरा बुझाउनै सकिनँ र मैले बुझाउन खोजेको कुराहरू काटेर हालियो सायद मिडियाबाट होइन, बुझाउनै पाएन। अहिले पनि सिस्टम के छ थाहा छ? हाम्रो समाजमा जति पनि दोकान पसलहरू छ यी कसको हुन्? हामी नेपालीको होइन हो।
हो
भ्याट बिलमा सामान लिँदाखेरि उहाँहरूको वार्षिक देखाउनु पर्ने अलिक बढी हुन्छ भनेर बिना भ्याट बिलै सामान लिन पाए हुन्थ्यो भन्ने चाहिँ यहीँको जनताको सोच हुन्छ कि होइन र?
भन्छन्। हो
के हामी चाहिँ सुध्रिनु पर्दैन भन्नुहोस् त?
हो
हामी सुध्रिन जरुरी छ क्या। मेन कुरा त नेपालको विकास गर्ने हो भने हामी सुध्रिन जरुरी छ। हामीले सोचहरूलाई, गलत नकारात्मक सोचहरूलाई त्याग्न जरुरी छ। नेपाली एक भएर आउन जरुरी छ। अहिले के छ बजारमा हेर्नुहोस् त, जताततै जात भात धर्म, हर्कजीलाई खेदाउनु भयो अरे होइन, के नारा लाएर खेदाउनु भयो अरे?
खेदाइयो भन्ने कुरो आइसक्यो।
गाई खानेलाई मन्दिर
अनि उहाँले चाहिँ गाई खाने
बुद्धिस्ट गुरुहरूले उहाँलाई हुनुहुन्न मलाई थाहा छैन, यहाँ जति पनि क्रिस्चियन हुनुभएको छ उहाँहरू भनेको चाहिँ यहाँका पुराना हाम्रा सदियौँदेखि तनीदेखि चलिआएको धर्म उहाँहरूलाई धर्म बुझाउन नसकेको भएर त्यता लाग्नु भएको होइन र?
हो।
हामीले उहाँहरूलाई भए सायद उहाँहरू त्यहाँ जानुहुन्न थियो होइन, तर किन ठिक होइन होइन? राम्रोसँग सिकाउन पाए, सिकाउन नदिए, अब सिकाउनु पऱ्यो नि त आफ्नो धर्म संस्कृति संस्कार यो हो भने। अब हाम्रोमा चाहिँ भेदभाव गरेर राखेपछि उनीहरू अटाउँदै नअटाएपछि एउटा त जानु पऱ्यो, एउटा त समाउनु पऱ्यो नि त।
ए भेदभाव भएर चाहिँ तिनीहरू अर्का धर्ममा गएका।
यस
तपाईँले चाहिँ जनता सचिनुपर्छ भन्नुभयो,
तपाईँले यसलाई भेदभाव मात्रै देख्नु भएको छ कि यसको बाह्य अरू अन्य कारण पनि देख्नु भएको छ?
छन् यसमा लोभ लालचमा फँसेका पनि छन्, धेरै छ यसमा होइन, एउटा मात्र कारण होइन। कारण यहाँ खोज्यो भने सयौँ छन्, अझ त्यो त्यहाँपछि झन् हजारौँ छन्। यहाँ खोज्दै जाने हो भने त के के भेटिन्छ भेटिन्छ नि, घुमाइ फिराइ आफै गल्ती देखिन्छ, आफ्नै गल्ती छ होइन।
तपाईँले जनता सचिनुपर्छ भन्नुभयो। जस्तै अहिलेको सरकारले एकचोटि एजेन्डा अगाडि सार्यो होइन, यो ट्राफिक लाइटको विषयलाईदेखि लिएर जेब्रा क्रसिङमा रेड लाइटमा बाटो काट्नेलाई सम्म फाइन लाउने भन्ने कुरो गर्यो। यो चाहिँ जनताहरू नसुध्रेर नै यसो गरे हो त त्यसो भए?
अटेरी त हामी पनि अटेरी नै छौँ नि होइन र? होइन र?
हो
एकचोटि ऐनामा आफूलाई पनि हेर्नुपर्छ होइन, हामी पनि अटेरी छौँ नि हो नि त।
हो
गाडी हुइँ आइरहेको हुन्छ, त्यहाँ लाइट अर्कै बलिरहेको हुन्छ, जनता हुन्छ होइन, धानमा अब गनेको छ। यहाँ कसैले कसैलाई गनेको छैन
होइन, ट्रक आयो भने यहाँ त्यहाँ डराउनेवाला छैन जनता।
छैन। अब के गर्नु?
ए विदेशी भन्छन् सबैले, नेपाली नागरिकता छ भन्छ, फेरि राजसभाका नेता छ भन्छ।
ए बाबा, यिनले त अब एसपिपी पास गर्ने बेला यिनका अब तपाईँको चाहिने धोती खुल्नेवाला छ के।
अनि तपाईँले कसरी विदेशी भन्नुभयो राजसभाका नेताहरूलाई? सबैसँग नेपाली नागरिकता छ नि त।
अनि रवि लामिछानेसँग त्यो अस्ति भर्खर पिआर चाहिने त्यो बरु एउटा सफल भन्ने मान्छे, ऊ मान्छे बुद्धिमान रहेछ क्या।
त्यागे
हामी कतिसम्म भ्रष्ट रहेछौँ भने क्या।
युवराज सफल
युवराज सफल भन्ने मान्छे कति बुद्धिमान रहेछ, ऊ वकिल पढ्या मान्छे।
युवराज सफललाई बुद्धिमान मान्नुभयो तपाईँले है?
ल भन्नु न, उसले होइन डबल भने अनि इलिगल काम गर्ने हो उहाँहरू, एक नम्बर इलिगल काम गर्ने।
युवराज सफल जस्तो बेकार मान्नु
त्यही काम अर्को जनताले गरे भए कति वर्ष जेल जान्थ्यो भन्नु त? साधारण तपाईँ मैले अहिले भएर मैले एउटा पिआर पनि राखौँ अनि नागरिकता पनि नेपालको राखौँ त अहिले भएर मलाई कति वर्ष जेल हुन्छ कि हुँदैन? युवराज सबलले बोल्दा बोल्दै मान्छेले गर्यो कहाँ यस्तो हावा कुरा गर्यो भनेर गाली गरे चाहिँ नङ्गायो उसलाई बिचरा, लाख प्रुफ रहेछ नि त। यिनीहरूसँग आधार कार्ड चेक गर्नु कि बालेनसँग अहिले सुदनसँग कतिसँग त आधार कार्ड छन् कि, आधार कार्ड चेक गरे भइगयो त भने के।
है, तपाईँले गम्भीर कुरा गर्नुभयो।
ए बाबा हुनसक्छ के भने
फेरि
ल है, यो कुराको प्रणाम गर्नुपर्छ तपाईँले।
मधेसका त लगभग लगभग सुन्नु, मधेसको त लगभग लगभग 80% मान्छेसँग आधार कार्ड छ के, नेपालमा बस्ने किन दियो के भने के।
फेरि
आधार कार्ड चेक गर्नु पर्दैन नेपाल।
मसित छैन आधार कार्ड त, मसित नेपाली
तपाईँसँग के प्रमाण के छ भन्नु न, छैन भने
इन्डिया हामीलाई दिएन आधार कार्ड दिएको छैन।
तराईका मान्छेसँग हुनसक्छ क्या।
धेरैसँग हुन्छ, धेरैसँग, धेरै धेरै जस्तो बनाइदिन्छ
ल तपाईँ अनुमान गर्नु बाको केपी बा हुन् त, त्यसो भए प्रमाण दिनुहोस् त खै।
अनि के केपी बाले के अरे त्यो मेरो बा कहाँ, म कहाँ भने मैले मेरो बा धनबहादुर चुनार हो, के को केपी बा भने तपाईँ?
तपाईँको बा हुन् केपी बा? अघि केपी बा भन्नुभयो नि त तपाईँले,
केपी सुन्नु न, हामीले सुन्नु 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 होइन, ए बा मैले त्यो भनेकै छैन क्या, तपाईँ फेरि यसरी नगर्नु।
अघि तपाईँले केपी बा भन्नुभयो कि नै? होइन, स्वीकार गर्नु नि सर, पहिला जाउँ न। अघि केपी बा भन्नुभयो कि नै? ल रेकर्ड खोलौँ, अघि तपाईँले केपी बा भन्नुभयो,
खोल्नु खोल्नु न, ल देखाउनु त, देखाउनु कहाँ भनेको छ?
उहाँले केपी बा भन्नुभयो कि नै?
उहाँ पनि मेरो बा समानको बा भन्दा मिल्छ क्या, मैले बाको एजको मान्छे हो केपी बा।
बा प्रमाण छ, सबैले भन्नुपर्छ भन्ने त होइन नि सर।
पिता हो। अनि कसले भन्ने त?
राष्ट्रको पिता कसरी
हामी मान्छौँ त तपाईँहरू।
मानेन त अब देशले मान्छ।
सजिलै जनताले बुझ्ने कुरा के भयो भन्दाखेरि कुनै पनि व्यक्तिको लाल पूर्जा भएको जग्गा यदि सरकारले राष्ट्रिय योजनामा अथवा त्यो प्रयोग गर्नुपर्ने स्थिति आयो भनेदेखि मुआवजा नदिकन प्रयोग गर्न पाइँदैन, उचित मुआवजा नदिकन।
भएको जग्गा पहिला अधिग्रहण गर्नु पर्यो, अधिग्रहण गर्नु पर्यो पहिलो स्टेपमा। अधिग्रहण गरेपछि मुआब्जा दोस्रो स्टेपमा सिडिओ कार्यालय, सिडिओ साहेबको अध्यक्षतामा एउटा कमिटी बन्छ।
हजुर
त्यो कमिटीले मुआब्जा निर्धारण गर्छ र मुआब्जा वितरण हुन्छ।
हजुर
पहिला अधिग्रहण गर्नु पर्यो सूचना टाँस गरेर।
हजुर।
त्यसको पनि विविध लामै प्रक्रिया छ र कलङ्की नागढुङ्गाको जुन खण्डको सुनवाई हुँदाखेरि पूर्ण इजलासले व्यक्तिको जग्गाको लिँदाखेरि बाटो सडक जे सरकारले युज गर्नु सरकारले लिन पाउँछ, लिन पहिला अधिग्रहण गर्नु पर्यो। अधिग्रहणपछि मुआब्जा निर्धारण सबै पक्ष राखेर मुआब्जा निर्धारण गर्नु पर्यो। निर्धारण गरिसकेपछि अनि मुआब्जा वितरण गरेर मात्रै लिन पाइन्छ, न त लिन पाइँदैन भनेर पूर्ण इजलास ले नै फैसला गरिदिएको छ। पूर्ण फैसलाको पाठ पनि आइसकेको छ,
तर तपाईँहरूले भने मुआवजा या भनौँ त्यो विधि प्रक्रिया उचित मुआवजा पनि पाउनु भएको छैन।
पाउनु भएको छैन।
तपाईँको कति रोपनी जग्गा थियो सुरुमा चाहिँ,
अब सुरुमा हाम्रो परिवारको बाजेको 20-25 रोपनी थियो। 25 रोपनी खुम्चेर अब बाजेको 4 जना दाजुभाइ खण्ड गर्दा 2-4 आना 2-4 आना माथि रहिसकेको छ।
र अहिले तपाईँसँग 6 आना 3 पैसा जग्गा छ।
र अहिले 6 आना 3 पैसा
अब यदि सरकारले तपाईँको यो जुन रिङ रोडमा, यो त रिङ रोडको कुरा गर्दैछौँ त हामी, अब मापदण्डमा तपाईँको चाहिँ
मापदण्डबाट अधिग्रहण गरेर लियो भने 2-3 आना मात्रै बाँकी रहन्छ।
2-3 आना भनेको तपाईँको के घर त मतलब सुकुम्बासी हुनुहुन्छ तपाईँ होइन?
सुकुम्बासी हुन्छ र विस्थापित नै हुन्छौँ हामी। स्थानीय व्यक्ति विस्थापित भएर बाहिर जानुपर्ने आउँछ। र अनि फेरि यो हाम्रो 90 सालभन्दा पहिलाको पुरानो बाजेदेखि पालाको घर हो र यसमा पहिला टाइलको छानाहरू थियो। अब टाइल छाना नपाउने भएर परिवर्तन भएर जस्ता राखिएको हो र त्यसपछि अंशबन्डा हुँदाखेरि टुटफुट गरेको अलिकति मर्मत गरेको छ। अनि नक्सा पास गर्न आउनु भनेर बेला बेलामा नगरपालिकाले निकालेको छ। नगर परिषद
हजुर, के छ नक्सा अभिलेखीकरण?
बसेर नक्सा पास भएका नभएका नक्सामा हेरफेर भएका स्वीकृत नलागेका बनेका घर टहरा जुनसुकै निर्माण भने अभिलेखन गर्न आउनु भनेपछि हामीले 1,61,000 चान्चुन हामीले नक्सा पास दस्तुर तिरिसकेका छौँ। प्रत्येक महिना 20,000 घरबार कर तिरिराखेका छौँ, सम्पत्ति कर तिरिराखेका छौँ। र हामीले यो जुन सानो टहरा छ जुन घाम पानी छेक्ने 5 बाई यही टहरा 5।
कुन टहरा? यही टहरा भन्नुभएको? सर नमस्कार छ यहाँलाई।
नमस्कार हजुरलाई पनि।
के कति समस्यामा पर्नुभयो? यो हातमा यत्रो फाइलहरू ल्याउनु भएको छ, के अन्यायमा पर्नुभयो तपाईँ? कोदेखि कोबाट?
यो हाम्रो चाहिँ यो 25 रोपनी जग्गा थियो पहिला, त्यति लगभग।
हजुर
त्यसमा चाहिँ चक्रपथ विस्तार हुँदाखेरि 25 रोपनी जग्गा हाम्रो बाटोमा परेर रोड बाटो बनिसकेको अवस्था छ।
हजुर हजुर
अब मेरो भागमा यो परेको 5-6 आना जग्गा छ। 5-6 आना जग्गा पनि 6 मिटर मापदण्ड भनेर हाम्रै व्यक्तिगत जग्गा हो, मुआब्जा नदिकन जबरजस्ती स्थानीय ऐन भनेर स्थानीय सरकारले जबरजस्ती लिन खोजिराखेको छ। भर्खरै सडक विभागबाट नाप जाँच गर्न आउँदाखेरि मुआब्जा नदिकन कसैको पनि सम्पत्ति लिन पाइँदैन। मुआब्जा व्यक्तिको लाल पूर्जा भएको मेरो 6 आना 3 पैसा यो 9 नम्बर वडा 9 घको किता नम्बर 580 को 6 आना 3 पैसा मेरो स्वयं रविन श्रेष्ठ म आफ्नो व्यक्तिगत जग्गा हो।
हजुर
यो पहिला बाजे चाहिँ आर्मीमा हुनुहुन्थ्यो, उहाँले पहिला जमानामा पारिश्रमिक नदिकन जग्गा दिने गरेको त्यो हाम्रो यो रैकर जग्गा हो।
हजुर
चक्रपथमा 25 रोपनी परिसकेपछि बाँकी भएको यही 6 आना 3 पैसा छ।
हजुर
र अब बाटोमा 6 मिटरको मापदण्ड लिँदा 2-3 आना बाँकी हुन्छ र हामी विस्थापित सुकुम्बासी जस्तै हुन्छौँ। हामी नेपालको कानुन, संविधान, नियम सबैलाई मान्छौँ, सर्वोच्च अदालतको आदेशलाई मान्छौँ र यो हामी चक्रपथ विस्तार आयोजनाबाट मुआब्जा नपाएका हामी चक्रपथको सबै पीडितहरूले हामीले 2081 सालमा सर्वोच्च अदालतमा मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गरिसकेपछि हामी सातबाट कोटेश्वरदेखि सातबाट एकान्तकुना सबै दायर गरिसकेपछि सर्वोच्च इजलासमा मुद्दा पर्दा पर्दै हाम्रो दुर्गाबहादुर श्रेष्ठको एउटा जबरजस्ती व्यक्तिगत इसिबीमा चापागाउँ डोबाटोमा एउटा सानो टहरा भत्काइदिनु भयो र हामी अब अदालतको अवहेलना मुद्दामा पनि गयौँ र त्यसपछि जेन्जी आन्दोलन भएर कर्ममा 2083 साल भदौ 31 गते सर्वोच्च अदालतको पूर्ण इजलासबाट फैसला हुँदैछ। त्यो फैसला हामीलाई मान्य छ र सर्वोच्च अदालतबाट जे फैसला हुन्छ हामीले मान्ने छ। त्यो दिनसम्म हामी कुर दिनुहोस् भनेर हामीले नगर प्रहरी बल, नगर प्रहरी प्रमुख र वडा कार्यालयमा हामीले लिखितदेखि दिएर सबै चिज हामीले दिँदा दिँदै पनि अब जबरजस्ती भोलि भत्काउन आउँछु भनेर आदेश दिएको छ। भर्खर सडक विभागको इन्जिनियर नापजाँच गर्दा कसै पनि व्यक्तिगत मुआब्जा अधिग्रहण गर्नु पर्यो, अधिग्रहण गरेपछि मात्रै सरकारको त्यो जग्गा हुन्छ र अनि लिन पाउँछ भन्दा भन्दै र कसैले भत्काउन व्यक्तिगत मुद्दा लाग्छ भनेर उहाँले भन्नुभएको छ। भर्खरै जानुभयो। उहाँको नाम चाहिँ
तपाईँहरू कसको नाम भन्दै हुनुहुन्छ? कसको नाम भन्दै हुनुहुन्छ?
यो चाहिँ चक्रपथ विस्तार आयोजनाको इन्जिनियर हुनुहुन्छ 9847836601 श्रीराम बिहारी चौधरी सडक विभागको इन्जिनियर हुनुहुन्छ।
हजुर,
उहाँले त्यसरी जबरजस्ती गर्नु पाउँदैन भन्नुभएको छ र व्यक्तिगत मुद्दा लाग्छ भनेर उहाँले जानुभएको छ। र यो सर्वोच्च अदालतले पूर्ण फैसला हुँदाखेरि विकासमा जबरजस्ती अमान्य मुआब्जा दिएर मात्रै दिनु भनेको छ। अनि अर्को